सम्पूर्णलाई नमस्कार। आज फेरि म यो एउटा भनौँ न हाम्रो परम्परा, हाम्रो विधि लिएर आएको छु। अहिले यता तपाईँहरू देख्दै हुनुहुन्छ यहाँनिर यो धानको बिउ राख्नलाई यो रेडी भएको छ। र हाम्रो यो परम्परा, हाम्रो हिन्दुत्वमा के छ भने हामीले चाहिँ नि केही गर्दाखेरि पनि, केही सुरुवात गर्दाखेरि पनि, चाहे त्यो दोकान होस् चाहे खेतीपाती होस्, हरेक चिज गर्दाखेरि हामीले देवी देवताहरू होइन, आफ्ना पितृहरू, आफ्नो यो प्राकृतिकलाई पुज्ने गर्छौँ। र यसै गरी म यहाँ मोडा पूजा गर्ने भन्ने हाम्रो यो पुरानो तपाईँहरूले सुन्नुभएको होला पुरानाहरूले, नयाँ साथीभाइहरूले सुन्नुभएको छैन। मोडा भनेको यो कुलो देखिरहनु भएको छ, जहाँबाट यो पानी चाहिँ नि हाम्रो मेन कुलो, यसलाई चाहिँ मोडा पूजा भन्छन्। र मोडा पूजामा विशेष त तीन थरीको पूजा हुन्छ। यहाँनिर मैले तिनवटा भनौँ न देवताको एउटा स्तम्भ राखेको छु। यो बिचको चाहिँ हाम्रो देव, हाम्रो भनौँ न विष्णु जे भगवान् शिव हुनुहुन्छ। अब र यो दाहिनेतिर प्राकृतिकको लागि राखेको छु र बायाँतिर मैले फेरि यो भूत प्रेतहरूको लागि राखेको छु। सर्वप्रथम हरेक पूजामा, हरेक नित्यकर्ममा आफू चोखो हुन जरुरी छ। यसरी म यो किनभने आफू शुद्ध हुनुपर्छ, किनभने देवताहरूले सधैँ शुद्ध। र यसरी आचमन गरेर मुख कुल्ला गर्नुपर्छ। यो मुख कुल्ला गर्नुमा र विशेष गरी यो के हो भने खेती कृषकहरूले गर्ने भए हुनाले कृषकहरूले चुरोट खानुहुन्छ र सुर्तीजन्य पदार्थहरू खानुहुन्छ र यो मोडा पूजाहरू गर्ने बेला पनि यो सुर्तीहरू फालेर विशुद्ध शुद्ध भएर पूजा गर्नु होला। किनभने तपाईँहरूले जुन भनौँ न नराम्रो पदार्थ खाइरहेको बेलामा तपाईँले गरेको मन्त्रहरू चाहिँ नि त्यहाँ चाहिँ पुग्दैन, यति भन्न चाहन्छु। र पूजा गर्नलाई हामीले सर्वप्रथम यसरी हाम्रो जलले चाहिँ नि आचमन गर्छौँ। जलले आचमन गरिसकेपछि यसरी हात पुछेर सर्वप्रथम त हरेक पूजामा हामीले यो दियो पहिला सल्काउने हाम्रो त्यो छ, दियो सल्काइन्छ यहाँनिर। दियो नसल्काएर होइन, दीप नजलाएर चाहिँ कुनै पनि पूजाहरू हुँदैन, यो सबैलाई थाहा भएकै कुरा हो। र यसरी मैले दियो जलाइसकेपछि ओम शुभम करम कुरु कल्याणी आरोग्य सुख समुद्रम शत्रु बुद्धि विनाशाय दीपक ज्योति नमस्ते भनेर हामीले दीपको पूजा गर्छौँ। र क्रमशः हामीले यहाँ देव भगवान्लाई, हाम्रो यो आराध्य देव शिव, ब्रह्मा, विष्णु, राधा कृष्ण, हाम्रा 33 कोटी देवताहरूलाई चाहिँ हामीले यसरी रातो टिकाले प्लस पहेँलो चन्दन लगाएर यसरी पूजा गर्छौँ। त्यसै गरी यो प्राकृतिकलाई पनि हामी सेतो र रातोले पूजा गर्न सक्छौँ, साथै चन्दन पनि लगाउन सक्छौँ भने यो हाम्रो चाहिँ भूत प्रेतलाई चाहिँ रातो भनौँ न सेतो चल्ने गर्छ। यसरी जय आउँछ। यसमा कुनै मन्त्र पनि चाहिँदैन, खालि देवी देवरालीहरूलाई, हाम्रो भगवान्हरूलाई, हाम्रो प्राकृतिकलाई मेरो खेती राम्रो होस् भनेर मनमा नै या भनौँ न बाहिर सुनिने गरी भनेर पूजा गर्ने हो। जय देवी देउराली, हाम्रो खेती राम्रो होस्। र यसको साथसाथै म के भन्न चाहन्छु भने जस्तै यो खेती गरिन्छ, खेती गरिसकेपछि मैले पहिलाको मकै लाउँदाखेरि पनि मैले गरेको थिएँ, मकै छर्दाखेरि पनि मैले भनेको थिएँ म यो बाली सप्रेपछि तपाईँलाई फेरि पुनः चढाउनेछु भनेर हामीले भाकल गर्नुपर्छ। र यसको साथसाथै के हुन्छ भने यो बिउ छर्दाखेरि अत्यन्तै भनौँ न मिलाएर छर्नुपर्छ, नआत्तिएर छर्नुपर्ने हुन्छ र यो एकदमै महँगो पनि हुन्छ। अस्ति मैले मकै 500 रुपियाँ, 600-700 रुपियाँ किलो मकै ल्याएँ। र हाम्रो यो नेपालमा चाहिँ के छ भने हाम्रो कृषकहरू दाजुभाइहरूले त्यत्रो अनाजहरू उत्पन्न गर्नुहुन्छ, तर यो भनौँ न बिउ चाहिँ राख्ने प्रायः जसो थाहा नभएर हो कि अथवा ठेमा हुन्छ कि भने हामी एग्रोभेटमै केन्द्रित छौँ कि। अब यो बिउ कसरी राख्नुपर्छ भने तपाईँहरूले एक कट्ठा अथवा दुई कट्ठा अथवा बिगौमा खेती गर्नुहुन्छ भने बिचौबिचको भागको अन्नलाई चाहिँ नि बिउ भनेर छुट्याउनुपर्छ। यो बिचौबिचको के हो भने यो वरिपरिको चाहिँ नि परागसेचन भइरहेको हुन्छ। परागसेचन भनेको विभिन्न हाम्रा पुतलीहरू होइन कीटाणुहरूले चाहिँ नि यहाँ परागसेचन गरिदिन्छ र यो अन्न वरिपरिको अन्न चाहिँ ठेमा भएको हुन्छ। त्यो पुतलीहरू चाहिँ सेन्टरमा चाहिँ गइपुगेको हुनाले त्यसले गर्दा सेन्टरको बाहिरलाई काटेर हामीले चाहिँ छाँटेर अथवा कसरी राख्नुपर्ने हो त्यो चाहिँ बिउ राख्न सकिन्छ। अहिलेबाट म यो पनि गर्दैछु, किनभने हाम्रो देश भनौँ न कृषि प्रधान देश थियो पहिला। मैले भने पहिला आजभन्दा चाहिँ नि 20-30 वर्ष अगाडि हामीले पढ्ने बेलामा 95% कृषिमा आधारित थियो। जुन बेला हामीले बङ्गलादेशमा भनौँ न धानहरू यहाँबाट बेच्थ्यौँ भने अहिले त्यो क्रमशः हट्दै गएको छ र खरबौँको अन्नहरू इन्डिया, बङ्गलादेश लगायत देशहरूबाट आउने गर्छ। र मेरो हातमा यो धानको बिउ छ। म यो धानको बिउ पनि कतिलाई छर्नलाई म सिकाउन गइरहेको छु। यो के हुन्छ भने यसको यो सेन्टरमा यो यसरी छर्दै जाने हो भने हामीले धानलाई कुट्छौँ, बिउलाई बिउ कुच्यो भने चाहिँ भनौँ न थोरै बिउ भयो भने पैतालामा कुच्यो भने त्यो उम्रिँदैन। त्यसले गर्दा म यसरी छर्दै ब्याक हुँदै जान्छु, म सिकाउँछु तपाईँहरूलाई, तपाईँले हेर्दै जानुहोस्। यसरी हामीले सेन्टरबाटै सबै पुऱ्याउनुपर्छ। र यो कतिपय कृषकहरूले चाहिँ यो हिलाउँदा बित्तिकै यो धानको बिउ छर्ने भएको हुनाले के हुन्छ भने यो धानको बिउहरू हिलोमा गाडिने र नउम्रिने गर्छ। त्यसले गर्दाखेरि यसलाई हिलाइसकेपछि पानी चाहिँ सङ्लो भयो भने यसको माथि देख्नु भएको छ, पानी सङ्लो छ, मिट्टी सङ्लो भयो भने यसलाई छर्ने गर्नुपर्छ। किनभने हिल्यो भने त्यो बिउ पर 100मा 100 आउँदैन। यहाँ के छ भने 100मा 100 निकाल्नुपर्छ बिउहरू। यसरी सङ्लो पानीमा माथिबाट छुरिने। र कतिपयले भनौँ न आजको आजै भनौँ न यो पनि मैले अस्ति भिजाएको, अस्ति भिजाएर एक दिन 24 घन्टा भिजाइसकेपछि यसलाई चाहिँ हिजो तारियो र 24 घन्टा फेरि यसलाई बफाएर यसमा तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ, यसमा टुसा आएको छ। टुसा आइसकेपछि यसलाई चाहिँ छर्नुपर्छ, नत्र भने के हुन्छ भने यो छरिसकेपछि यहाँ धेरै भनौँ न यो हिलाउने यसलाई उ गर्नु हुँदैन। त्यसले गर्दाखेरि यो विधिहरू चाहिँ छर्नुपर्छ। यही नै हो। र हामीले सबैले, हामी युवाहरूले हामी अब कृषिमा जोड दिनुपर्छ। हाम्रो देशको भनौँ न अर्थतन्त्र सधैँ हाइड्रो होइन मा मात्रै सीमित नभएर हामीले कृषि र जसको भनौँ न 2 कट्ठा जग्गा भए पनि त्यहाँबाट आफ्नो परिवारलाई पुग्न सक्ने हामीले खेती गऱ्यौँ भने त त्यो विदेशमा जाने पैसा चाहिँ जोगियो नि। त्यसले गर्दाखेरि अहिले के छ भने युवाहरू सब विदेश जाने, किनेर खाने चलन छ। यसलाई अलिकति कम गरौँ। म आफू स्वयं पनि लागेको छु अहिले यो कुरालाई सबैले मनन गर्नु हुन अनुरोध गर्दै अहिलेलाई म यो भिडियोबाट बिदा चाहन्छु। हवस् त, बाई बाई।